महाधिवेशन कार्यक्रमका सभापतिज्यू आदरणीय मेरा मित्र अनिल शर्माज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि गैर नेपाली सङ्घ केन्द्रीय समन्वय परिषदका सदस्य महेन्द्रबहादुर हमालज्यू, त्यसै गरी यहाँ समासीन विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, मेरा निरानी साथीहरू, नारी समाज अलगारको अध्यक्षज्यू लगायत यस हलमा उपस्थित सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीप्रति गैर आवश्यक नेपाली सङ्घको तर्फबाट नमस्कार तथा हार्दिक अभिवादन टक्राउन चाहन्छु। साथीहरू, केही कुरा ताली भन्नाले आज म अलिक साथीहरूलाई केही भन्न चाहन्छु, तपाईँहरूलाई नि भन्न चाहन्छु, केही कुरा सुनिदिनु होला कि अलिकति मैले स्वर बढाउन चाहन्छु है त। साथीहरू, सर्वप्रथम यहाँले धैर्यतापूर्वक यति लेटसम्म बसिदिनु भयो, त्यसको लागि केन्द्रीय समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र एउटा केन्द्रीय समितिको अध्यक्ष हुँदै गर्दा त्यो क्षेत्रीय समिति पनि हाम्रै साथीभाइ हो, हाम्रै टिम हो। र अघि नै साथीहरूले यो कुरा पनि उठाउनुभयो, यो सम्पूर्ण केन्द्रदेखि क्षेत्रसम्मबाट केही कमी कमजोरी भयो त्यसको लागि म एउटा अध्यक्ष भइसकेर क्षमा प्रार्थी छु। र कुरा के छ भने कमी कमजोरीहरू होला, कमी कमजोरी हुन्छ काम गर्ने कमी कमजोरीहरू काम गर्ने क्रममा हुन्छ, यो अवश्य हो। तर साथीहरू जस्तै मभन्दा पूर्व वक्ता मेरा आदरणीय मित्र शिव निरालाजीले के कुरा उठाउनु भयो, केन्द्रले हस्तक्षेप गर्यो भनेर, हामीले हस्तक्षेप गर्न खोजेका छैनौँ र गरेका पनि छैनौँ, भोलि गर्दा पनि गर्दैनौँ। किन भन्दाखेरि हाम्रा मभन्दा पूर्व साथीले पनि भन्नुभयो, हाम्रा नारी समाजका अध्यक्षले पनि भन्नुभयो, सबै पोस्टमा मिल्दै आउँदा दुईवटा पोस्टमा आएको भए हामीले तपाईँहरूले मिल्नु पनि भन्नुपर्ने जरुरी थिएन। चुनावी प्रक्रिया डेमोक्रेटिक सिस्टम हो, तपाईँलाई यसमा भोट हाल्नु पर्यो, हाल्नुहोस् भनेको छैन, हामीले गएर भोट पनि हालेनौँ। कुरा के छ भने हिजोको दिनमा भोट नभएको आज चुनाव नभएको आज पनि हुने थिएन होला, अर्को पटक जाने अघिल्लो पटक भएको थिएन नगरौँ है भन्ने तपाईँहरू आफैले भन्नुहुन्थ्यो होला। त्यो एउटा त्यति मात्रै कोसिस गर्न खोजेको, त्यसमा अन्यथा नलिनु होला साथीहरू। अब हार जित भनेको यस्तै हो, चुनावमा गइसकेपछि हुन्छ, तर कुरा के छ भने जसले हार्यो उसले पनि छोडेर जाने होइन। हामी यही समाजमा बस्ने हो, हामीले कुनै अमेरिकाको राष्ट्रपति जित्ने होइन साथीहरू, तपाईँ हाम्रै बिचमा बस्ने साथीभाइ हौँ। त्यसैले गर्दाखेरि तपाईँ हामी मिलेर बस्नुपर्छ, केन्द्रदेखि क्षेत्रसम्म मिलेर बस्नुपर्छ। तपाईँ हामी मर्दा जतिसुकै भने पनि अलगारको अल्लुफेराको साथीहरू अल्लुफेराकै साथीसँग बस्नुपर्छ। पोखराको साथी आउनलाई आधा घन्टा लाग्छ, मलाई आउन त 4 घन्टा लाग्छ। त्यसैले वल्लो घर र पल्लो घर एउटै रुममा बस्ने। त्योभन्दा पहिले परिवारको साथीहरू श्रीमान श्रीमती परिवार मिल्नुपर्छ। तपाईँको घरभित्र केही हल्ला खल्ला गयो भने छिमेकीले कान ताप्छ, अलगारले हल्ला खल्ला गरौँ पल्लोले सुन्नु अनि केन्द्रले पनि सुन्नु, त्यसलाई भने त नमिल्नुहोस् होला साथीहरू। मैले अहिले पनि भने यसको लागि हामी क्षमा पनि दिन्छौँ, हामीले इन्टरफेयर पनि गर्न खोजेका छैनौँ। भोलि केन्द्रमा हामीले मिलेन भने तपाईँहरूले भन्नुहोस्, हामीलाई त भन्नुहुन्थ्यो तपाईँ चाहिँ मिल्नु भएन, तपाईँ मिल्नुहोस् भन्नु न हामीलाई। अनि म भवन घरमा त्यही भन्छु पछि तपाईँहरू किन नमिल्नु भएको। अघिल्लो पटक मैले विधानसभाको कार्यक्रममा केन्द्रमा जाँदै गर्दा अघिल्लो पटक हामीले लाइन पनि देख्यौँ केन्द्रमा, धेरै कुराहरू देख्यौँ। मैले उठेर स्पष्ट भनेँ, हामी युरोप अमेरिकामा बस्ने गैर आवासीय, नेपाल छोडेर बाहिर गएका साथीहरू, पिएचडी गरेका, मास्टर गरेका साथीहरू, तपाईँहरू लाइनमा झगडा गर्नुहुन्छ अनि एकले अर्कालाई दिनमा उठ भन्नुहुन्छ, यो नगर्नु न तपाईँहरू भन्दा मैले भनेँ। यसमा तपाईँहरूको सुझावलाई मैले अमूल्यको साथ दिएको छु। र आउने कार्य समितिलाई अलगारका साथीहरूलाई के भन्न चाहन्छु भने अलगारको यस्तो राम्रो टिम छ, तपाईँहरूको एकता छ, केन्द्रले जतिकै तपाईँले राम्रो काम गर्नुभएको छ, त्यो कुनै एकजना व्यक्तिको मात्रै कुरा होइन, कुबेर कार्की मात्रै राजनीति होइन, हाम्रो सम्पूर्ण टिमले गर्दा हो। एउटा कुनै पनि चिजमा एक थोपा भयो भने सुक्न सक्छ, तर त्यो धेरै थोपा भनेपछि समुद्र बन्छ। सबै टिमले काम गर्नुभएको, शिवजीको त्यति गएको छ, निरञ्जनजीको त्यति गएको छ, अनिलजीले मलाई नेतृत्व गर्नुभएको छ। अनिलजी त्यो प्लेनको क्याप्टेन हो, अरू क्रू मेम्बरहरू हुनुहुन्थ्यो, टिमले काम गरेको, मैले पनि त्यही गरेको। तर कुरा के चाहिँ हुन्छ भने एउटा कसैले गल्ती गर्यो भने त्यो लास्टमा टाउकोमा त्यही अध्यक्षलाई जान्छ, राम्रो भयो भने त्यसलाई जान्छ, नराम्रो भयो भने त्यसलाई जान्छ। र त्यसैले हामीले नमस्कार गरेर धन्यवाद पनि भन्छौँ। यसै गरेर फोरममा आएर गल्ती नगरे कोही बेला माफी माग्छ, त्यो चाहिँ हामीमा हुनुपर्छ साथीहरू। यति भन्दै अब हामी मतगणनामा जाँदैछौँ। आउने साथीहरूलाई गएको कार्यकाल 17-19 मसँग बसेर भोटमा जानुभयो, मैले त भनेको छु एक व्यक्ति एक पद एक कार्यकाल म चाहिँ जान्न साथीहरू, तपाईँहरूलाई 2 वर्ष सेवा गर्ने मौका दिनुभयो, केही कमी कमजोरी भएको भए, तपाईँहरूसँग बारम्बार आउनु नपाएको भए त्यसको लागि क्षमा प्रार्थी छु। तर कार्यकाल सिद्धेपछि म आउँछु भनेको छु, अगाडि अस्ति पनि भने कार्यकाल सिद्धेपछि तपाईँहरूसँग सबैलाई भेटेर हात मिलाएर रमाइलो गरेर अनि म फेरि व्यक्तिगत लाइफ तपाईँहरूसँग फेरि अहिले मान्छे धेरै कुराहरू मैले एकजना साथीहरूलाई पनि देखाएँ, एउटा मेसेन्जर खोलेर हेऱ्यो भने 70वटा भन्दा बढी मेसेज आउँछ, 30वटा मेसेज मलाई चाहियो चाहियो, तपाईँहरू केही पनि गर्नु भएन, यहाँलाई के काम भन्ने साथीहरू भाइबरबाट त्यतिकै आउँछ। प्रत्येक महिनामा एयरपोर्टमा गएर हेर्नुभयो भने एक दिनमा माल्टा र पोल्यान्डबाट आउने नेपाली साथीहरू छ।
40 छ। आन्जुसतिरको होस्टेल हेर्नु भने कहीँ पनि ठाउँ पाउनुहुन्न। हामीले उनीहरूलाई कोसिस गर्ने हो साथीहरू, हामीले पहल गर्ने हो। यति मात्रै भन्दै अब आउने साथीहरूलाई म कार्य समितिभन्दा बाहिर बस्दै गए पनि अर्को कार्य समितिमा जान्न भनेको छु। मैले यी कुरा तपाईँलाई घोषणा गरेको छु। तर पनि मैले अर्को पटक पनि व्यक्तिगत रूपमा गर्नुपर्ने अँगाल्न पर्ने कुनै पनि समस्याहरू मलाई चुनावमा भोट दिनु भएन अथवा मलाई सहयोग गर्नु भन्ने कुरै होइन, तर अँगाल्नु पर्ने कुनै पनि समस्यामा कुबेर कार्की आउँछ। मेरो तन मन यही हुनेछ, म आउँछु। त्यही कारण साथीहरू, म मात्रै होइन, हाम्रो अनिलजी निराजनजी अझै हुनुहुन्छ, जो गए पनि एकजनालाई त आखिरमा हामीले पढाएको, तपाईँहरूले पढाएको होइन। अनि त्यो बाहिरपट्टि साथीको पनि जिम्मेवारी के बाहिरपट्टि साथीको जिम्मेवारी पनि त्यत्तिकै हुन्छ। बाहिरपट्टि साथीको जिम्मेवारी झन् बढी हुन्छ। उहाँले खबरदारी गर्नुपर्छ, सहयोग गर्नुपर्छ। किनभने बाहिर बसेर खबरदारी गर्नुपर्छ। किचनमा खाना बनाउँदै गर्ने साथीलाई हेल्परले हेर्नुपर्छ, त्यहाँ नान डढ्यो कि केही खाना डढ्यो भने त्यो किन बाहिरपट्टि साथी पनि हेर्ने हो साथी, नान डढ्यो नि किन नफर्काएको भन्नुपर्छ क्या। त्यसैले साथीहरूलाई यति भन्दै अब हामी मत परिणामलाई प्रतीक्षा गरौँ, किनभने यो हार जित भनेको यस्तै हो साथीहरू। अब त्यहाँ त्यस पछाडि हकमा साथीभाइ सबै औँलाले मारेर एकले अर्कालाई फेरि अर्को पटक सहयोग गर्ने वचन गर्दै अर्को वर्ष चाहिँ एकैचोटि साथीहरूलाई म फुलमाला लिएर केक।